जब आठौँबाट पछाडि आउँदाखेरि लक्ष्य र उपलब्धि बिचमा ठुलो अन्तर हुँदै गएको देखिन्छ र पछिल्लो चरणमा 14औं योजनामा आएर मात्रै पहिलोचोटि लक्ष्यभन्दा प्राप्ति चाहिँ उच्च देखिन्छ। 14औं योजना त्रिवर्षीय थियो। 3 वर्षमा सरदर 7.2% आर्थिक वृद्धि हासिल गर्ने भनेकोमा 7.4% वृद्धि हासिल भयो। 15औं योजनाको अवस्था के छ भने 4 वर्षको आर्थिक वृद्धिको तथ्याङ्क आइसकेको छ। त्यो अनुसार सरदर 2.44% वृद्धि हासिल भएको छ। यो वर्ष करिब 6% आर्थिक वृद्धि हासिल होला जस्तो मानेर यो अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि 5.5% जस्तो हुन्छ भनेकोले यदि त्यो भयो भने यो 15औं पञ्चवर्षीय योजनाको सरदर वृद्धि दर 3.1% कायम रहने देखिएको छ। खास गरी 14औं योजनामा कसरी लक्ष्य प्राप्ति भयो भनेर यो त्यत्तिकै भएको हो कि बिना श्रम भन्ने पनि हुनसक्छ, लाग्न सक्छ। त्यसो नभएर केही इन्टरभेन्सनहरू भएका थिए। वास्तवमा के थियो भने चारवटा कुराले असर पार्यो। एउटा संविधान जारी भएको थियो र आन्दोलनहरू पहिलादेखि झन् बढ्दै गएको थियो। मधेस आन्दोलनको कारणले ल अब यो मधेसको भाग टुक्रिन्छ कि भन्ने कतिपयको टिका टिप्पणी पनि हुने गर्थ्यो र त्यति बेला प्रधानमन्त्री नयाँ सरकार बनिसकेपछि प्रधानमन्त्रीले मधेस आन्दोलनलाई चाहिँ यो लजिकल एन्डमा पुर्याएर रूपान्तरण गरिसकेपछि त्यो बिन्दुदेखि नेपालमा हाइवे बन्द हुन बन्द भयो। त्यसपछि आर्थिक क्रियाकलापहरूलाई सहयोग भयो एक। दोस्रो के भयो भने लोड सेडिङ मुक्त भएपछि घर परिवारले बजेट बत्ती बाल्न पाएको मात्रै होइन, त्यसले आर्थिक गतिविधिलाई ठुलो रूपमा सहयोग गर्यो। किनभने पहिला जेनेरेटर बालेर उद्योग जे जति थिए तिनीहरूले 40% क्षमता मात्रै प्रयोग गरेका थिए। जब बिजुली प्राप्त हुन थालिसकेपछि सबैले चाहे जति नपाए तापनि 49% जस्तो क्यापेसिटी युटिलाइजेसन भएपछि त्यो चाहिँ आर्थिक वृद्धिमा टेवा पुग्यो। पहिला हुँदै नभएको माथि पुगेपछि त्यसले आर्थिक वृद्धि जम्प गरेको देखिन्छ। तेस्रो के भयो भने यो भूकम्पपछि पुनर्निर्माणको लागि राष्ट्रिय स्रोत र अन्तर्राष्ट्रिय स्रोत ठुलो मात्रामा प्रयोग गरियो र त्यसले भवन बनाइयो, रोजगारी सिर्जना भए, निर्माण सामग्रीहरूको बिक्री भयो, त्यसले गर्दाखेरि पनि आर्थिक वृद्धि उच्च बनायो। अर्को कुरा, अर्को एउटा हस्तक्षेप के पनि भयो भने राष्ट्रिय गौरवका आयोजना, ठुला आयोजनाहरू त्यो चाहिँ स्लो भएकोमा प्रधानमन्त्रीज्यू पहिलोचोटि आयोजना कार्यालयहरू आयोजनाको साइटमा निरीक्षण गर्ने अनि त्यहीँ चाहिँ निर्देशन दिने र सबै बाधा अड्काउ फुकाउने किसिमको एउटा नयाँ माहौल सिर्जना भएको कारणले पनि यो 14औं योजनाको लक्ष्य भन्दा आर्थिक वृद्धि बढी भएको देखिन्छ। अब यो भन्न किन पनि जरुरी भयो भने 15औं योजनामा किन यत्रो चाहिँ महत्त्वाकांक्षी लक्ष्य राखेको भन्दा हामीले के देख्यौँ त भन्दा 14औं पञ्चवर्षीय योजनामा 7.5% वृद्धि हासिल गरिसकेका छौँ। एक, हामीले कतिपय पूर्वाधारहरू बनाएका छौँ, भवन बनाएका छौँ र जुन चाहिँ भूकम्प पछिको पुनर्निर्माणको बेलामा बनेका कुराहरूले चाहिँ एउटा आर्थिक आधारहरू तय गरे, त्यसको आधारमा हामीले लक्ष्य हासिल गर्छौँ। र त्योभन्दा पनि सबभन्दा ठुलो आशा गरिएको चाहिँ हामीले त्यति बेला 3 तहको संरचनाको जुन सरकार बनायौँ, अब भनेको प्रदेश र स्थानीय तहले विकासलाई एकदमै द्रुत गतिमा लैजान सक्छन्। त्यो भएकोले हामीले चाहिँ दोहोरो अङ्कको वृद्धि हासिल गर्न सक्छौँ भन्ने लक्ष्यका साथ चाहिँ हामीले 15 योजना बनाएका थियौँ। अब अहिले सरदर 3.1% वृद्धिमा हामी सीमित रहनुपर्ने भएको छ। त्यसमा खास गरी कोभिडको, अहिलेको युक्रेन वारको पनि अब यो चाहिँ असर रहेको छ। त्यति मात्रै होइन, कोभिड हुँदैन थियो, युक्रेन वार हुँदैन थियो भने हामीले त्यो दोहोरो अङ्कको वृद्धि हासिल गर्ने थियौँ त भन्दा हामीले चाहिँ पक्कै पनि त्यो हुन सक्दैन थियो। 6-7%, 8%सम्म चाहिँ जान सक्थ्यो कि भन्ने भन्न सकिन्छ।